यस्तै साइकल किन्नुपर्छ ल, यस्तो के यस्तो।
What is your channel name?
Maybe you cannot pronounce, but it is Rana Vlogs.
Okay, we'll see it after the ride.
लाग्यो।
De er helt galt på den.
चारवटा डियर देखियो त एकैचोटि साथीहरू, लु हेर्नु त है। एकदमै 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 रमाइलो अनुभव भइरहेछ साथीहरू। साइकल त फेरि बब्बाल छ त मामा गएर वा है।
तिन भाइवाला छ।
बब्बाल एकदमै रमाउने। Oh my God.
Hello beautiful people, welcome to my YouTube channel. New day new भ्लगमा फेरि पनि हजुरलाई स्वागत छ। यस्तो मजाले देख्न सक्नुहुन्छ, समर भाइब्स छ कोपेनहेगनमा चाहिँ। अनि समर भाइब्स सँगसँगै समर आउटफिटमा म चाहिँ देख्न सक्नुहुन्छ है, हाफ प्यान्ट लगाएर। माथि चाहिँ यो अलिक डर छ।
खोइ त मलाई चाहिँ।
त्यही भएर म चाहिँ यो अलि बाक्लो खालको सर्टै लगाएर हिँडेँ। बाक्लो खालको भन्दा पनि अलिक पातलो यसो यस कभर हुनको लागि।
मैले नि बोक्नु पर्ने।
बुढीको चाहिँ के हो यो आउटफिट, यो के वान पिस?
अँ, यो के भन्छ, समरको लुगा हो।
ओहो।
गर्मी कस्तो छ, मैले त बोकिनँ त, मलाई त सबै पोल्यो त नि।
पोल्नु त पोल्छ नि, म त झन् सनस्क्रिन पनि लगाइनँ। सनस्क्रिन के लाउने कि छाला यतिकै डह्रो छ। राम्रो देखेको छ।
हो।
अलवेज ब्युटिफुल भन्नु पऱ्यो बुढी।
कम्प्लिमेन्ट।
आज चाहिँ हामी यस्तो गर्मीमा कहाँ जाँदैछौँ, के गर्दैछौँ भनेर चाहिँ हजुरले थम्बनेल टाइटल हेरेर चाहिँ थाहा पाइसक्नुभयो होला। अनि अझै के हुनेछ भनेर चाहिँ तपाईँहरूले भ्लग लास्टसम्म हेर्नुपर्ने हुन्छ साथीहरू। युरोपमा अहिले एकदमै गर्मी बढिरहेछ, यहाँ हिट वेभ अति धेरै आइरहेछ। डेनमार्कमा पनि अति 31, 34, हाइएस्ट 34 भएको होला अस्ति। 34 डिग्रीमा नि नेपालको लगभग 44 भन्दा माथि त्यो हिट वेभको कारणले गर्दा अति धेरै गर्मी भइरहेछ क्या।
म त सास फेर्नै नसकेर गर्मी।
आज चाहिँ अलिक ठिक छ है, शीतलै छ यतिको। ल साथीहरू, अहिले एकछिन भ्लगमा फेरि भेट्दै गरौँ ला। दामी दामी रमाइलो रमाइलो अब समर भाइबसँगै अहिलेको लागि चाहिँ स्टे ट्युन है त साथीहरू, बाई बाई। साथीहरू, हाम्रो पिज्जा आइसकेको छ फाइनली।
तिमीले मैले
पिज्जामा फोकस भएर यता हजुर मामा को भोक लागिरहेछ है।
एकदम।
बिहान बिहानै भोक लागेको बेला यस्तो हेल्दी चिज खाँदा कस्तो होला त पेटमा?
सुरुमा खान्न अनि।
यो हेल्दी हो र है?
एकदमै हेल्दी हो।
हो र?
मैले त्यो रिल्स हेर्दाखेरि संसारभरि जतिसुकै पाउने फास्टफुड हुन्छ, त्यसमध्ये धेरै उमेर घटाउनेमा दोस्रोमा यो पर्छ अरे पिज्जा। हटडगले चाहिँ 35 मिनट उमेर घटाउँछ अरे मामा, एउटा हटडगले।
भनेपछि कति हेल्दी रहेछ त। अनि तपाईँ
क्वाप्प खाइदियो मामा। वाउ, कस्तो लाग्यो? यम्मी।
तातो रहेछ, छुनै नसक्ने गरी फेरि।
ल तिम्रो नि बाइट हानिदियो।
मैं तो कभी नहीं सकूंगी ताता ताता।
कस्तो लाग्यो त सोल्टिनी?
मिठो।
मिठो। खोइ बहिनी खानु।
अहिलेको डायलग भन्नु।
कस्तो?
बुढा मेरो भाइ, मिठो।
कस्तो लाग्यो मामा मेरो भाइ?
टिकटक चलाउनु थालेपछि।
ल बहिनी, बिग बाइट, बिग बाइट हेर त यिनका।
ए बुढा मेरो भाइ, स्यालेरी कहिले आउँछ, कहिले आउँछ, यस्ता त के कुरा नि भन्नु।
ल साथीहरू, फाइनली हामी चाहिँ यहाँ क्ल्याम्पेनबर्गमा आइसकेको छौँ। पहिला पनि आएको थियौँ, देख्न सक्नुहुन्छ होला, अगाडिको भ्लग चेक गर्न सक्नुहुन्छ तपाईँहरूले। फाइनली हामीले चाहिँ बाइक राइड गरिसकेको छौँ। बाइक चाहिँ हाम्रो खतरा खालको छ। खासै मलाई बाइक साइकल कुदाउनु चाहिँ नआएको कारणले गर्दा बुढीलाई नि खासै आउँदैन, त्यही भएर दुईजना बुढाबुढीले चाहिँ अगाडिबाट बाइक कुदाउँछन्, पछाडि चाहिँ हामी बस्ने हो।
यसले के भन्दैछ, तिमीहरू त हाइटी भ्याउँदैन जस्तो लाग्यो भनेको त, त्यही भएर ट्राई गर्नु लाग्यो।
यहाँनिर क्ल्याम्पेनबर्गको स्टेसनबाट राइटमा ठ्याक्कै तपाईँले यो रेस्टुरेन्ट देख्न सक्नुहुन्छ। साइकलहरू धेरै छ, यहाँ आएर बाइक रेन्ट गर्न सक्नुहुन्छ, एफोर्डेबल प्राइसमै छ। यसको राम्रो छ, यहाँ आएर बुझ्न सक्नुहुन्छ तपाईँहरूले। महँगै भन्छ, 400 भन्छ, तर मिलाएर दिन्छ कि पर साइकलको फुल डेको प्राइस।
होइन, हामीले मिलाएर दिन्छ भन्ने अझ।
अनि अलिअलि मिलाएर दिन सक्छ, तपाईँहरू आएर कुरा गर्नु। मामा, कस्तो अनुभव भइरहेछ? यस्तो साइकलमा त पहिलोचोटि देख्दैछु त।
पुच्छर।
एउटा वेटरको लिएर गएको सिधै भएर कारमा ठोकाइदिएँ।
हो र? खोइ मामालाई कस्तो देखिँदो रहेछ? सिधै मैले चढ्नु। आमा साइकल कस्तो ड्यासिङ लुक्स देखेको यार मामा, कसम यो साइकल चाहिँ मान्नै पर्छ है, पुच्छरेवाला साइकल।
ल हेर्नु है गाइजहरू, साइकल कुदाउनु भएको मेरो बुढाको हालत, एक थोपो कुदाउनु सक्नु छैन। ऊ हेर, ल ल ल ल ल, किप it up बुढा, किप गोइङ किप गोइङ।
खोइ त पेडल कति अग्लो हो यो?
बुढीलाई नै हानिदिने ज मान्छे जता भ्लग गर्ने।
पेडल कति अग्लो हो मामा यो?
ए ए हिँड हिँड, गुड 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 गुड, अँ नाइस नाइस नाइस। उतातिर चाहिँ नहान्नु नि।
हिँड हिँड सोल्टिनीहरू हिँड, ल ल ल ल ल, हो त्यसरी अलिअलि कुदाऊ। कुद्यो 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 केटी हो कुद्यो।
तिमी पनि अहिले चढिहाल न, अगाडि गर्नु।
ये दोस्ती हम नहीं तोडेंगे। ओए मासाला मार्ला से मामा यार।
छोडेंगे दम
ए हम अगर साथ ना तोडेंगे।
नन्दन सिंहलाई पठाउनु।
ए तर रमाइलो चाहिँ रमाइलो भइरहेछ। यसरी दुईवटा छ कि जोइन्टमा, मामा अगाडि अगाडि छ है, मैले नि मरि मरि पेल्दैछु। मामा कस्तो अनुभव भइरहेछ यार?
एकदम रमाइलो।
साइकलको सिट त लास्टै दह्रो हुँदो मेरो चा।
मलाई एउटा साइकल किन्नु डेनमार्कमा भनेको
यस्तै साइकल किन्नुपर्छ ल, यस्तो के यस्तो
मास्टरमै पढ्ने यस्तो होइन एउटा
कस्तो साह्रो हो यो मामा यार। साइकल त टाढाबाट कुदाउनै सकिँदैन रहेछ नि खासमा। आमा ओ my God, कस्तो आनन्द आएको यार।
अर्कोले बाइपास गरिदिएको।
यहाँको भ्यू चाहिँ यस्तो छ है साथीहरू, बब्बाल छ भ्यू चाहिँ। दुईजना त्यहाँ अगाडि पुगिसके। सोल्टिनीहरू के छ खबर? छिटो आउनु पर्यो नि त, छिटो आऊ छिटो आऊ, ल ओभरटेक गर। म चाहिँ यहाँ छु, दुईजना बहिनी र मेरो बुढी चाहिँ पछि पछि आउँदैछन्, मरि मरि भेट्नै सकेको छैनन् के। तर मामा त खतरा कुदाउँदो रहेछ भन्दा नि मैले पेडल मारिदिएर कुदाइरहेको छु, उसले ह्यान्डल मात्रै कभर गरिरहेछ नि खासमा। मामा कस्तो अनुभव भइरहेछ त?
एकदम रमाइलो भइरहेको छ डेनमार्कमा साइक्लिङ गर्दैछु।
साइकल त फेरि बब्बाल छ त मामा गएर वाह है
हामी तिन भाइवाला साइकल छ।
जुडुवा भाइ, साइकल चाहिँ खतरा छ कि दोष छ तिनी।
कालीमा तपाईँहरू टियर पनि देख्न सक्नुहुन्छ।
खोइ ऊ डियर यहाँ, खोइ डियर कहाँनिर हो मामा? ए यहाँनिर भयो त, कता जुम गर्दै रहेछु हेर त। यहाँ एउटा डियर यहाँ, आमा यहाँ त चारवटा डियर देखियो त एकैचोटि साथीहरू, लु हेर्नु त है।
5-6वटा
आज चाहिँ लक्की रहेछ है, समर भएर सुरुमै डियर देखियो। यहाँ चाहिँ तपाईँहरूले यस्तो घोडाघाडा पनि रेन्टमा लिएर यसरी राइड गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ कस्तो बब्बाल देखिरहेछ। मामाले मलाई छोडेर कहाँ पुगे हेर्नु न साथीहरू, बाइक लिएर यहाँ बसिरहेछ यार। मामा फर्क न हौ तिमी, कस्तो छ भने मामा हेर त लु, त्यहाँ बसिरहेछ हौ, कहाँ हो लु यो आमा, त्यत्रो टाढा जानु छ यार म।
यस्तो मान्छे र साइकल कुदाउने।
यस्तो त हालत छ मलाई बुढी, तिमीलाई रानी जस्तै कुदाउँछु भनेको त झारीमा चाहिँ लानुहुन्थेछ नि।
छोडिदिएर आउँदो रहेछ नि।
हाई साथीहरू, एकदमै रमाइलो भइरहेछ हाम्रो साइकल ट्रिप चाहिँ, एकदमै बबाल, एकदमै रमाउने रमाउने।
तिमीहरू मृग देख्यौ त्यहाँ नि, हरिण डियर पार्क।
Oh my God,
ओइ पैसा एक्स्ट्रा दिएर आउँछ होला है, मेरो नम्बर र नाम दिएको छ।
एकदमै
रमाइलो, एकदमै रमणीय भइरहेछ ट्रिप चाहिँ, देख्न सक्नुहुन्छ। हल्का साइकल राइड गर्न चाहिँ समस्या भइरहेछ।
ए, यो चोरेर लिएर गयो भने हुन्छ होला त, नम्बर र नाम त देख्छ नि।
हो र गाह्रो पर्यो। मामा त कहाँ छ कहाँ छ, म त एक्लै कुदाएर अगाडि आएको, मामा त पर छ, कल गरेको गरेकै छ।
देख्न सक्नुहुन्छ हजुरहरू, मृगको बच्चाहरू, मृगहरू छन्। एकदम आनन्दमय ठाउँमा रमाउँदै बस्दै साइक्लिङको मजा लिँदैछौँ। डेनमार्क एकदम वर्क लाइफ ब्यालेन्स भएको देश। धेरै पछिको धेरै हप्ताको काम पछिको आज एक दिन सबैको छुट्टी मिलेको हुँदा इन्जोय गर्न खोज्दैछौँ। हेर्नु साथीहरू, ल दियो दियो भान्जा दियो।
हाई साथीहरू,
हाई, आफ्नो एउटा लेन हुन्छ, दुईतिरै आफ्नो बाटो होइन।
राइटमा होइन हामी
हजुर हजुर, ल ल ल पर्ख्यौँ भान्जा पर्ख्यौँ।
साथीहरू, लगभग 1 आवर पछिको स्ट्रगल बाइक राइडिङ पछि चाहिँ हामी यहाँ शीतलमा बसिरहेछौँ। देख्न सक्नुहुन्छ बाइकलाई ट्याक्क यता पार गरेको छौँ।
ए म कति राम्रो बिस्तारै।
अनि यता टोलीहरू चाहिँ यता गर्मी भएर के हाल हो त्यो यो दुईजनाको, ठिक लागेन त मलाई त हाल त दुईजना।
मैले त उसलाई गुगल खोलेको भने कि एप स्टोर गएर खोलेर क्याम्पर
ट्याक्क हाम्रो बाइक चाहिँ यहाँ पार्किङ छ अनि यहाँ ट्याक्क हामी बिसाइरहेको। खुट्टा त खत्तमै भयो नि साइकलले त तनावै बनायो, यता ठोकिया छ यता।
The park is open from 10 to
ओहो साथीहरू तनाव भयो, तर जे होस्
park पार्क।
पार्क पनि ओपन हुन्छ।
एकदमै रमाइलो भयो। म चाहिँ साइकल राइड गर्नु आउँछ भने चाहिँ यहाँ cycle ride bike ride rent गरेर बाइक राइड गर्नु चाहिँ एकदम म 100% फुल्ली रिकमेन्ड गर्छु तपाईँहरूलाई, एकदमै दामी रमाइलो हुन्छ।
आफ्नो खुट्टा खुल्सिने गरी।
म त अब नजाने हो खासमा,
बबी कालो पनि कालो भएछ म त।
साइकल राइड गर्नु मजाले आउँछ भने आउनुहोस्, बाइक रेन्ट गर्नुहोस्। यहाँ फर रेन्ट भनेर यसरी देखाइरहेको छ है, रमाइलो हुन्छ साथीहरू।
दुइटै एउटै रहेछन्। ए बुढा मेरो भाइ छिटो कुदा न, बुढा मेरो भाइ यो। कति राम्रो आएको है।
एकदमै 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 रमाइलो अनुभव भइरहेछ साथीहरू।
अनि अरू विचार गर अलिकति,
अलिकति चाक चाहिँ दुखिरहेछ
अरू अरू
तर एकदमै चाक दुख्नु भन्दा तर रमाइलो चाहिँ अति नै रमाइलो भइरहेछ है।
ओ पछाडि साइकल आउँछ, छोड्यो बाटो। रमाइलो भइरहेको छ, यता सिनहरू हेर्न सक्नुहुन्छ। भिडियो गरिदिनु, पछाडि साइकल आउँदैछ, बाटो छोड्दो।
हो ये दोस्तीवाला फिल भइरहेछ।
यसलाई दुइटै थिचेको रहेछ रहेछ।
मरिस नि।
हाम्रो चाहिँ रेकर्ड भएन हुँदो रहेछ नि।
फेरि गाउँ फेरि। साथीहरू अहिले चाहिँ हामी फर्केको, मामा चाहिँ अगाडि अगाडि, बुढीहरू त्यहाँ पछाडि आउँदैछन्। यस्तो राम्रो भ्यूलाई छोडेर हिँड्यो हामी है मामा।
हो नि, अब
कस्तो अनुभव भयो आज?
एकदम लभली।
लभली नै भयो है।
नहल्लो कि बाहिर माला माला
मृग त्यहाँ छ है साथीहरू, उ त्यहाँ जुम गर्नु पाएको छैन, ब्याक क्यामेरा एउटा हातमा यहाँ ह्यान्डलमा छ यसरी, त्यही भएर जुम गर्ने।
स्वर्गीय आनन्द प्राप्त
त्यही भने यो पिचमा कति चाक दुखेर अपशब्द चाहिँ होइन है साथीहरू, लास्टै गाह्रो भएर माफी पाउँ त्यसको लागि होइन।
ए कसरी नहल न तिमी, ब्ल्याक ब्ल्याक नहल न।
यो उलेको हो कि मामा, यता भिडियो गरिरहेको छु नि त। बाटोमा आउँदा आउँदै यहाँ मृग देखेर रोकियो कि साथीहरू, तर भागिहाल्यो नि। यहाँ कस्तो क्लोजमा थियो है मामा, यो भागिहाल्यो, यहीँनिर थियो नजिकै, कहाँ माथि पुग्यो। भ्यूले चाहिँ मारेको छ यार साथीहरू। साइकल त्यहाँ पार गरेको छ है। आज त बसिसक्नु नहुने भयो नि यो साइकलले गर्दा। बाटो यस्तो छ, जुत्ताको हालत हेर्नु न साथीहरू, यहीँ जुत्ताको हालत यस्तो भयो, खुट्टा यहाँ यस्तो पिल्सिएको छ फेरि। त्यहाँबाट राम्रो देखिन्छ।
नजिकै छ भएको, अलिक पर गयो तिनवटा।
खोइ त
एक पर गयो, यहीँ थिएन।
आमा यहाँनिर चरिरहेको रहेछन् क्या। आमा छोरा पुरा तर लुकिहालेको छ। यता चाहिँ एउटा यहाँनिर चरिरहेछ। तर आज धेरैवटा मृग देखियो है। आज ओभरअल हाम्रो ट्रिप कस्तो लाग्यो केही भन्थ्यौ नि त?
एकदम रमाइलो। अस्तिको पालि आउँदा हामीले मृगहरू पनि दुई तिनवटा मात्रै देखेको थियौँ। आज चाहिँ हामीले लगभग सबै क्याप्चर नगरे पनि 10-12वटा मृग देख्यौँ। हिँड्दै आएको थकित, कहाँ हिँडेको वाला फिल भएको थियो। साइकलमा आयौँ, कलले पनि थकित, अफकोर्स भयो, पसिना भयो, हात दैलो मैलो भयो, तर पनि एउटा मजा नेपालमा साइकलमा लुखुर लुखुर डुलेको एउटा त्यो बाल्यपन भित्रदेखि चिसिक्क आयो।
हो
यो अहिले पसिना आएर गर्मी भए पनि त्यो पसिनाको शीतलले आनन्द वर्थ it भयो यहाँको भन्ने महसुस भइरहेको छ। एकदम रमाइलो छ। हाम्रो बुढी पार्टीहरू पनि त्यहाँ आइपुग्यो,
अल्लाह त्यहाँ आइपुगेँ, थोरै भिडियो बनाइदियो।
रमाइलो गर्दैछन्।
आयो आयो आयो। खोइ ये दोस्ती गीत गाउनु पर्यो नि।
अब दोस्ती का जान नहीं है, जान मर गई, मर गई, अब नहीं सकते। अनुहार हेर्नु न एकचोटि।
गल्यो गल्यो,
यो आफै कुद्दो रहेछ, यहाँ पुग्छ एकैचोटि।
गियर आफै ऊ भएको हो,
चेन्ज हुँदो रहेछ कि म गर्छु।
उत्र हात खुट्टा सबै काम्न थालिसके।
समात त, यो समात।
त्यो तिमी चाहिँ फेरि तिमीलाई समात्नु कि
भान्जा तिमी भान्जीलाई कुदाउनु न, यहाँ छ बहिनीलाई कुदाउ, म उता भान्जीलाई कुदाउँछु त्यो साइकलमा।
चर्कै परेछन् नि, गलेछन्।
म त सक्दिनँ।
ल ल ल,
त्यो
घोडाघाट कत्रो कत्रो घोडा चाहिँ हुन्छ है साथी, हेर्नु त लु। आम्मा आम्मा, घोडाको ज्यान त।
के तिमीलाई त्यसो भए मलाई नि
अब फेरि हामी बाकेनतिर जाँदैछौँ है साथीहरू। हामी चाहिँ ठ्याक्क बाकेनमा आइसकेका छौँ।
गोल हान्ने होला
अस्ति आउनुभएको छ तपाईँ चाहिँ यहाँ, अनि आएर कहाँ जितेको भनेको चाहिँ?
छैन। आज मैले जितेको त उहाँ काममा पार्टीमा हो क्या, चक्लेट लानु
ए उताको
हेरौँ न त भान्जा, यही खेलिदिउँ सोधेर
कता?
कति रुपियाँ
कस्तो।
यो चाहिँ फुटबल त हान्न सक्दैन आमा, अरू खेलौँ न नि बरु।
500 क्रोनर, 20 क्रोनर।
फुटबल हान्न सक्दैन, अरू अरू हेरौँ न।
किन
अनि यो कहाँ लगाउँछौ त यो फुटबल त?
खेल्दा के हो त?
होइन अरू हेरौँ, अन्तिममा फर्कौँला।
ल भरे अन्तिममा आएर
अँ यो खेल्ने हो,
कहाँ यो त बच्चाले मात्रै खेल्न मिल्छ।
यो त्यो खेल्ने। तिमीहरू पनि बच्चै त अनि खेल यो।
दाइले मजाले खेल्ने खालको छ प्रायः त्यस्तो एउटा दुइटा मात्रै चाहिँ ठुलो डर लाग्ने, नभए ठिकै छ।
अरू अलि जित्ने खालको खेलौँ न मामा।
ऊ त खेल्न पनि सक्दैनौ तिमी, सक्दैनौ त पनि।
यो खेल्नु न त,
हँ
त्यो यस्तो घुम्नेवाला दिन्छ नि, यस्तो पैसा पर्नेवालाहरू के के हान्ने
यो सक्दैनौ यो
यो त सकिहालिन्छ नि, तर त्यो बच्चाको मात्रै हो कि हो?
कोही के त्यो त खेल्दैन, डर लाग्दैन।
होइन, उहाँ देख्नु भयो नि लाइनमा ठुलो मान्छे पनि।
बाँकी त यो त अर्को सानो टिबोली रहेछ त नि।
यो दुईजना बसौँ न त,
यो चाहिँ खेल्ने तिमी, यो चाहिँ खेल्न सक्छौ मामा? बुढी पनि खेल्न सक्छौ यो?
म दुईजना बस्छु न, दुईटा बच्चा छ त बुढाबुढी।
ल ल ल। हेलो हेलो, त्यहाँभित्र मान्छे छ कि यो आफै हो? बुढी उता हेर न, देख्यौ यो? राम मामा हान, अलि तन्काएर हान राम मामा, तन्काउ राम मामा। ओहो टार्गेट त राम मामा कडा रहेछ।
माथि हालेको कसरी छिर्छ हान
ल आएन त, खोइ
हान न बहिनी, हान
बहिनी
हानिदिनु त।
तन्काउ, अलि तन्काउ
लेफ्ट ह्यान्ड
बुढी, अलि हान। ओ my God, nice target. बुढीले त कहाँ यहाँ हानिदिएको?
कहाँ लाग्नु भयो? ओ कहाँ झरो त तिम्रो?
ओइ मेरो त हान्यो त रातोमा।
रातोमा वाल्लोमा हान्नुपर्छ नि त। हान्नु ल लास्टमा म त हान्दिनँ, डर लाग्छ।
हान्ने ट्राई गर,
ल ल हान्नु हान्नु
आउँदै आउँदैन, के ट्राई गर्नु?
ट्राई गर्न जब आउँछ
यताको।
सबै ठुलो ठुलो होइन
कहाँ गयो?
भएन बहिनी, हान भान्जी, हान भान्जी, हान्ने।
ल
तपाईँ हान्नु, तपाईँ
हान्नु न।
डह्रो छ गन जस्तो तानिसकेँ मैले।
अब राम्रो मेरो ब्याग बोकेर
बन्दुके मामा। ल बब्बाल, ल तिमी ल हान।
के
ओ ल मामा एक सर्ट हान, म एक सर्ट,
अब एक मात्रै उभिन्छ हो र, पाँच हो भने त।
दुई सर्ट, छ हो।
एउटा त लडाउनु बुढा इज्जत राख त लु।
हान्यो मामा, बब्बाल। मामाले बरु लगायो यार, कङ्ग्रेचुलेसन।
खेलौँ न यहाँ, कस्तो हो क्या?
बुढा त कसरी खेल्ने हो?
यो त खोइ के गर्ने हो यो त, कसरी उ त दुलोमा हाल्ने होला नि बल, यो रातोमा
Er du ikke vundet noget endnu? Så kom over i ønskebrønden.
हाल्ने खेल्ने।
Der er gevinst hver gang.
सानो पर्दैन, हेर न, उल्टो पाल्टो उल्टो पाल्टो हुँदैछ।
आमा मामा, ओइ ओइ के गरेको यो मामा?
उयो घाँस
आफै कन्ट्रोल गर्ने छ क्या त्यहाँनिर।
उतापट्टि छिराइदेऊ।
Du har en bold i vasen, så må du vælge lige hvad du vil.
त्यत्रो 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 चिट चोरेर पनि पास नगर्ने। ल बहिनी छिराइदिनु बहिनी, एउटा गुडी, एउटा छिराउने बित्तिकै एउटा गुलिया के। ओहो झन्नै चाहिँ छिराइदियो, यहाँ छिराउनु पर्ने हो के?
Grib chancen og vind fremtiden. Får du en bold i vasen, så vælger du lige hvad du vil.
गुडियाको टाउकोमा हिर्काइदिने यो है। ल यो लास्टै मामाको अनि दुईजना।
म खेल्दिनँ, तिमी खेल, किनभने म अर्को खेल्छु नि त, तिमी खेल्न पाउँदैन।
Du bestemmer selv, vil du prøve ønskebrønden eller Spiloppen?
ल एउटा मात्रै मामाको
Det koster 30 kroner, og ønskebrønden har gevinst hver.
हानिदेऊ है।
हेर न यहाँ कफीमा चिया कत्रो कत्रो टी कपमा हो।
टी कपमा पो खेल्ने रहेछ त लु। यो त माथि कितली तल चाहिँ कप।
एट्र्याक्सन क्या मान्छेको।
ओ यो त कस्तो डेन्जर देखेको हो। अबुई ए साथीहरू, यो कोलम्बस खेल्न जाँदैछौँ बहिनी र म चाहिँ।
ढङ्गले भान्जा डर लाग्दैन यार,
त्यही रहेछ पर टिकट।
राम्रो।
डर लाग्दैछ।
Hey! Denmark!
Are you scared, guys? What? Are you scared?
No! No. Are you scared?
No. Just little bit.
Is this YouTube? YouTube?
Woo!
No.
Yeah.
What is your channel name?
Maybe you cannot pronounce, but it is Rana Vlogs.
Okay, we'll see it after the ride.
Woo!
De er helt galt på dem. Can you speak Danish?
No.
Let me say something in Danish.
Yeah.
De er helt galt på dem. Helt galt på dem.
You guys are in chill, man.
I said you're very cool.
Thank you. You two guys, you are in chill mood.
You're getting scared.
Chill mood.
Yeah, chill mood, of course. Of course.
You're getting scared.
You gotta try the tornado.
Oh!
Yeah.
The tornado is chill.
It's gonna cook you up.
Which one?
The tornado. The tornado is gonna wake you up.
Yeah, Or something.
it's gonna wake you up. Just like
It is like mini train or something round over here.
No.
Ah, yeah.
Wait, wait, I gotta find your YouTube, bro.
तर ब्याटम्यान जस्तो छ त भूत त है बुढी।
माथि हेर्नु है, दसैँ
ओइ ए
भइरहेको छ क्या, मान्छेले हेरिरहेको छ नि त।
यो चाहिँ चल्दैन तलको चाहिँ।
भित्र हेर्नुपर्छ बुढा, कहाँ त त्यो त देखाएको मात्रै रहेछ भनेर।
यहाँ जाने त डर लाग्दैन तिमीलाई?
लाग्दैन, डर त लाग्छ तर अब समातेर जाने।
खोइ दुईजना ल जाउँ त यो भूतगढ हेर्नुलाई। What is that? Oh my God! Woo! बुढी! ओइ ओइ ओइ! के हो यो? Oh my God! ए मामा बिहोस भएन? हामी त भिडियो खिच्दै हेर्दै। छिटो न, अहिले गइहाल्छ, बङ्गै हान्ने मात्रै हो। ओहो
फेरि झार
खतरा,
बहिनी हान्नु, म कसरी भान्जा कन्ट्रोल गर्नु?
छिटो
म भान्जा कसरी?
ल रेडी, अलि मचेर। Good good shot. ल फेरि फेरि मामा र मलाई अब।
लागेन मजाले।
म के हान्नु, मेरो त चार्जर पुग्यो।
ल हान त्यतिकै।
926 हान्ने त 3-4 दिने।
ल मामा मामा मामा
खतरा हान त मामाले।
मामा भर्सेस भान्जा।
जितिहाल्छ नि तैँले हान्ने दिएर बल दिएछ।
फेरि फेरि ल। ल बुढी चाहिँ यहाँ मेसी हुनु लागेको छ। म चाहिँ बल हान्दा चिप्लिहालेँ। यहीँबाट चिप्लिन्छ है, यतिबाट हान, उता उता नमची है, चिप्लिन्छ। ल रेडी। ओहो माथि अलि उचालेर हान, उचालेर। ल हान्यो। Good good good. खोइ म एउटा हानिदिन्छु। ए ल हान ल। आमामामामामा
भाइ।
काली एम्बापे मामा। ओ my God, 6 point. बिचमा हान न मामा। म भन्दा कम पोइन्ट्स ल्यायो यार, अलि पावर हान। ओहो तर यो चाहिँ बबाल हानेको थियो, 89 पुगेन।
ल फाइनली हामी चाहिँ यहाँ आमा किचनमा, आमा किचन कि मैया किचन रे मामा?
हजुर, हाम्रो आमा।
आमा किचनमा आइसकेको छौँ। यहाँ देख्न सक्नुहुन्छ यहाँको खानाको भेराइटीहरू चाहिँ यस्तो छ है। चिकन चाउमिन, लाफिङ, चिकन झोल मोमो, चिकन स्टिम मोमो, यहाँ फेरि चाउमिन, अनि यता म्याङ्गो लस्सी भयो, अनि यहाँ चाहिँ बियर, दुईवटा बियर, यहाँकै क्लासिक बियर, यो चाहिँ नेपाली बियर भएन है मामा।
हजुर,
म के ट्राई गर्छु कुरा थाहा छ?
ल तिमीहरू ट्राई गर ल।
म उयो
आलु
सिमोमो कस्तो रहेछ?
यो ट्राई हान्ने हो।
मोमो ए
सिमोमो कस्तो रहेछ?
स्टिम लाफिङ हेर्नु नि, म ट्राई हान्छु अब।
ल
ओहो, यस्तो लाफिङको त क्रेभिङ थियो क्या, क्रेभिङ भन्छ नि।
कस्तो रहेछ त मामा ट्राई गर ल। चटपटे पनि आइसक्यो हाम्रो। वाह हस्, चटपटे नै आइसक्यो अर्को।
वाउ, चटपटी सो यम्मी।
ल बिरयानी पनि आइसकेको छ है साथीहरू। खै क्वापै खाइहाल मामा, कस्तो लाग्यो तातो? ल तपाईँ बहिनी ट्राई हो र,
स्वाद मिठो रहेछ।
राइता।
ट्राई बहिनी। ल तिमी चम्चै खाली छैन, ल ट्राई गर,
हेर नि त्यहाँ ठिक्क त्यहीँ त्यो अरू नहेर।
ट्राई।
राइतासँग छुट्टै फ्लेभर आउँछ क्या।
ल साथीहरू फाइनली आजको दिन एकदमै रमाइलो भयो, रमणीय नै भयो। कस्तो लाग्यो त आजको?
दिउँसोसम्म हिरोइन जस्तै हिँड्यो, बेलुका भएर जाडो भएर बुढाको कोट यहाँ बौलाइ जस्तै अहिले चाहिँ
आज जाडो भएर खुसी भन न, नभए त कस्तो गर्मी थियो हिजोसम्म।
काँडा उमेर अहिले
दुईजना अगाडि अगाडि लखर लखर हिँडिरहेछन् नि। यो चाहिँ हुसुमटोर्प स्टेसन है साथीहरू। यहीँनिर कोपेनहेगन सेकुवा कर्नर छ, यहीँनिर त्यहाँ अगाडि नेप्स्टो छ, त्यही अगाडि आमा किचन छ। हामी चाहिँ आमा किचनबाट भर्खरै निस्केको। त्यहाँ खानेकुराको प्राइस हेरेर
ए मात्र 10 रुपियाँ मात्र। ए
670 कि 610 त्यस्तै भएर यति धेरै खाएको थियो हामीले।
कति धनी हामी धनी।
त्यहाँ प्राइस र खानेकुराको क्वालिटी अनि त्यो टेस्ट एकदमै वर्थ it लाग्यो।
647, 647। ए
कति हामीले कति धेरै खाएको थियौँ नि, एकदमै वर्थ it नै लाग्यो मलाई।
बिरमानी।
एकदमै त्यतिको ठिकै ठिकै भन्दा एकदम बेस्ट हो।
मिठो थियो। अझ त्यो अर्को ठाउँ चाहिँ मैले मोमो धेरै आइसक्रिम खाने।
मिठो लाग्यो। खाउँ न त,
बाबा।
मामा नै भन्छ अहिले। ल अब आजको लागि चाहिँ यति नै, बाई बाई। ल बाई बाई। ल मामा बाई बाई। ए
थकित अनुहारसँगै हामी बाई by गर्दैछौँ।
bye bye guys, see you.
मलाई त जाडो लाग्यो अहिले त।
थक्यो त अनुहार? ल थक्यो त थक्यो, साइकलले खतमै पार्यो नि।
अनि त्यत्रो मेरो यो चप्पल बिचरै रहेछ, बिचरा टेमोको चप्पल।
फ्रम टेमु अनि दिदी त खानेको भन्दा नि साइकलको खानु।
ल see you guys, see you next vlog, bye bye.